दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी अमेरिका र इरान बीच चर्किएको तनाव र त्यसले पार्न सक्ने प्रभावका सम्बन्धमा छलफल गर्ने गइरहेका छौँ र यसको निम्ति हामीसँग द्वन्द्व एवं सुरक्षाविद डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
अब अहिले विश्वव्यापी चासोको विषय बनेको छ र सबैको ध्यान अमेरिका र इरानतर्फ नै छ। अब उनीहरू वाकयुद्धमा मात्र होइन, एकअर्कातर्फ विरुद्ध एक्सनमै उत्रिसकेका छन्। अब धेरैले लागेको छ कहीँ यो तेस्रो विश्वयुद्धको सुरुवात त होइन, होइन? डाक्टर साहब, कसरी हेर्नुहुन्छ यसलाई?
अब तेस्रो विश्वयुद्धको सुरुवात सुरु नभइकन त भन्न सकिँदैन। अब हुँदै हुँदैन अथवा त्यो पोसिबल छैन भनेर भन्न पनि मिल्दैन र हुन्छ नै पनि भन्न मिल्दैन। किन भन्दाखेरि लडाइँ त्यति सहज हुँदैन। फेरि विश्वयुद्ध भने त साँच्चैको विश्वयुद्धै हो, सबै इन्भल्भ हुनुपर्छ। र अहिलेको अवस्थामा जहाँ चाहिँ नि धेरै जोड घटाउहरू हुन्छन्, जहाँ चाहिँ नि लाभ हानिको कुराहरू धेरै गरिन्छ, त्यहाँ युद्ध त्यसरी चर्किन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन।
यो इरान र अमेरिकाको खास टसल के हो?
अब यिनीहरूको टसल अहिलेको होइन, होइन, लङ टाइम ऊ हो। सबभन्दा समस्या चाहिँ नि के भन्दाखेरि मिडल इस्टमा अमेरिकाको ठुलो चासो छ र यो चासो चाहिँ नि अहिलेदेखिको होइन। यो सेकेन्ड वर्ल्ड वार पछि जब युनाइटेड नेसन खडा भयो त्यसपछिदेखिकै हो। र त्यहाँ चाहिँ नि शक्ति राष्ट्रहरूको विशेष चाहना छ के भन्दाखेरि त्यो रिजन चाहिँ नि ओइलको निम्ति धेरै रिच छ अथवा त्यहाँ चाहिँ नि तेलको भण्डारहरू धेरै छन्। अब त्यो हिसाबले चाहिँ नि अमेरिकाको इन्ट्रेस्ट पहिल्यैदेखि छ र त्यहाँ जुन किसिमले इजरायल खडा भयो त्यसपछि मिडल इस्ट झन् बढी तात्यो। जुन आफ्नो सेकेन्ड वर्ल्ड वार उसले हिटलरले जब चाहिँ नि ग्यास चेम्बरमा 70,000 ज्युजहरूलाई मारेपछि र उनीहरूलाई चाहिँ नि यो अमेरिकन र पश्चिमा मुलुकहरूले जुन किसिमले उनीहरूको राज्य थिएन त्यो राज्य दिन्छु भनेर भनेपछि सपनामा आएको अनेक उ भएको भन्ने धेरै कुराहरू एउटा फेब्रिकेटेड उसमा पनि छन्, होइन, किंवदन्तीको रूपमा पनि छन्। अब त्यो अनुसारले चाहिँ नि इजरायललाई जुन ल्यान्ड दिने काम भयो र प्यालेस्टाइनहरूलाई चाहिँ नि उनीहरूको पुरानो भइरहेको ल्यान्डलाई उनीहरूको राज्य नै चाहिँ नि हरियो, कति समयसम्म प्यालेस्टाइन चाहिँ नि राज्यविहीन भएर अवस्थामा बसे र त्यो लडाइँ चाहिँ नि प्यालेस्टाइन र इजरायलको बिचमा चलिरह्यो र इजरायललाई चाहिँ नि वेस्टर्नरहरूले सपोर्ट गर्ने, प्यालेस्टाइनलाई अरब वर्ल्डले सपोर्ट गर्ने, त्यो हिसाबले चाहिँ नि त्यहाँको युद्ध चर्किनै रह्यो पहिलो समयमा सेकेन्ड वर्ल्ड वार पछि। त्यसपछि गएर अहिलेको अवस्थामा चाहिँ नि के भन्दाखेरि इजरायल त यथावत छँदैछ र इजरायलको इन्ट्रेस्ट, अमेरिकाको इन्ट्रेस्ट जुन छ त्यो त्यसमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन। र त्यसमा अलिकति परिवर्तन के भयो भने गाजा र जेरुसलमको सर्टेन पार्ट्सहरू, वेस्ट ब्याङ्क, त्यो चाहिँ नि प्यालेस्टाइनलाई दिएको छ, तर त्यो पनि मिलिसकेको अवस्था छैन। किनभने इजरायलले कहिले हाउसिङ डेभलप गर्ने भनेको छ, कहिले के भनेको छ, त्यहाँ समस्याहरू यथावत छन् र त्यो समस्याहरूको कारणले अमेरिकन इन्ट्रेस्ट पनि बाझ्या छ। र पछिल्लो समयमा अब गल्फ वार कुन लाइनमा भयो भन्ने कुरा हामीलाई सबैलाई क्लियर छ। गल्फ वार पछि गएर चाहिँ नि त्यहाँ जुन किसिमले आइएसहरू, होइन, इस्लामिक स्टेटहरू चाहिँ नि जुन बने आइएसआइएस, तिनीहरूले गर्दाखेरि के भने सिरिया चाहिँ नि डिस्टेबलाइज भयो, होइन। र सिरिया, त्यसै गरेर लेबनन, त्यसै गरेर अरू मिडल इस्ट कन्ट्रीहरूमा इरानको आफ्नो इन्ट्रेस्ट र साउदी अरेबियाको आफ्नो इन्ट्रेस्ट र त्यहाँ चाहिँ नि मेन टसल चाहिँ नि सुन्नी र सिया मुस्लिमहरूको बिचमा भयो। र त्यसमा चाहिँ नि के भने इरानलाई जेनरली रसिया र चाइनाले सपोर्ट गर्यो पावर नेसनहरूमा, र साउदी अरेबियालाई अमेरिकन र वेस्टर्नहरूको सपोर्ट रहिरह्यो। कतिपय अवस्थामा वेस्टर्न कन्ट्रीहरूमा जस्तो बेलायतको, फ्रान्सको अलिकति रिजर्भेसन छ, त्यहाँ उनीहरूको इन्ट्रेस्ट चाहिँ नि अलिक भिन्दै किसिमले पनि गएको छ। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि पछिल्लो समयमा आइएससँग लड्ने कारणले त्यहाँ रसियन पनि इन्भल्भ भयो, चाइना भित्री रूपबाट इन्भल्भ भयो र अमेरिका ओपनली इन्भल्भ भयो। र त्यसपछि गएर पछिल्लो समयमा चाहिँ नि के भन्दाखेरि जर्ज डब्लु बुसको पालामा आफ्टर 9/11 अफगानिस्तानमा अल कायदाको बढी प्रेसर रह्यो भनेर अफगानिस्तानमा अमेरिकन फौज आयो। त्यसै गरेर यतापट्टि चाहिँ नि के भयो त भन्दाखेरि सदाम हुसेनको कारणले यो सबै भद्रगोल भएको छ भन्ने किसिमको एउटा प्रेजेन्ट गरियो 2002तिर। र त्यो चाहिँ नि के भन्दाखेरि पछि गएर त्यति प्रुफ हुन सकेन। जस्तो त्यति बेला मलाई सम्झना छ, म त्यति बेला युनाइटेड नेसनमै थिएँ पर्मानेन्ट मिसनमा, र सेक्युरिटी काउन्सिलमा धेरै मोनिटर गरिरहनु पर्थ्यो। त्यति बेला चाहिँ नि के भन्दाखेरि IAEA, यो इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी, त्यसलाई इन्भल्भ गराएर त्यहाँ चाहिँ नि कस्तो भन्दाखेरि त्यो रेलवेको उसमा ट्र्याकमा त्यो व्यागनमा न्युक्लियर बमहरू राखिया छ अथवा न्युक्लियर बमको चाहिँ नि उ गरिरहेको छ भनेर त्यो किसिमको एउटा मिडियामा प्रोजेक्सन पनि भयो है, जुन चाहिँ नि पछि होइन रहेछ भन्ने पनि भयो। र त्यही न्युमा अमेरिकनले फौज पनि पठायो र त्यो त्यति सफल भएन, किनभने प्रुफै गर्न सकेन त्यसलाई। आखिरमा सद्दाम हुसेनलाई बाहिर निकाल्नु थियो, मार्नु थियो, सद्दाम हुसेनलाई मारियो। अब सद्दाम हुसेन गइसकेपछि इराक डिस्टेबलाइज भयो, त्यहाँ आइएसको फेरि प्रेसरहरू बढ्यो। त्यो पनि के भने सद्दाम हुसेन चाहिँ त सुन्नी थिए, तर मेजोरिटी अफ the people चाहिँ नि इराकमा सिया नै हुन्, होइन। त्यसै गरेर अब यतापट्टि सिरिया डिस्टेबलाइज भयो, होइन। त्यो समस्याहरूको कारणले गर्दाखेरि मिडल इस्टमा वार चाहिँ नि के भने कहिले पनि घटेन। फेरि
यो सिया र सुन्नीकै बिचको तनाव हो भने मुख्यतः जरो भनेको त अहिले सुलेमान देखिएका छन्। सुलेमानलाई मारिएपछि यो स्थिति उत्पन्न आयो। त्यही सुलेमानको यो सिया सुन्नीसँग के कनेक्सन छ?
होइन, सुलेमान त उनी इरानको जनरल हुन्, होइन, र उनलाई चाहिँ कुड्स फोर्सको कमान्ड दिएर अहिलेको पछिल्लो समयमा इरानियनकै इन्ट्रेस्टलाई प्रमोट गर्ने उनको उद्देश्य हो। त्यो हिसाबले चाहिँ नि के भने इराकको स्वीकृतिमा, इराकको सांसदहरूकै चाहिँ नि स्वीकृतिमा उनलाई चाहिँ नि मोबिलाइज गरे हो। उनले काम पनि गरिरहेको थिए। एन्ड उहाँ ऊ चाहिँ नि सुलेमानी चाहिँ नि के भने एकदमै पपुलर जनरल पनि हो र कतिपय ठाउँहरूमा अमेरिकनलाई पनि सहयोग गरिरहेको देखिन्छ, किनभने आइएसलाई इलिमिनेट गर्ने हिसाबले
त्यसमा त अमेरिका र सुलेमानको एउटै देखियो मिसन,
त्यो पनि देखिन्छ। अब पछिल्लो समयमा गएर चाहिँ यिनीहरूको इन्ट्रेस्टमा बाजिएको हुनसक्छ, किन भन्दाखेरि सुलेमानी जे जस्तो भए पनि आफ्नो कन्ट्रीलाई त जसले पनि सपोर्ट गर्छ।
मारि नै हाल्नुपर्ने स्थिति कसरी आयो? किनभने डिफ्रेन्सेसहरू त हुन्छ नि। अब यहाँले नै भन्नुभयो इस्लामिक स्टेट आइएसका सवालमा अमेरिका र सुलेमानको मिसन एउटै थियो, होइन, अन्य चिजमा डिफ्रेन्सेसहरू थियो होला, तर मारि नै हाल्नुपर्ने, किनभने अमेरिकाले कम्तीमा जज त गरेको थियो होला नि, उसलाई मारेपछि यो स्थिति उत्पन्न हुन्छ भनेर, होइन, त्यो चाहिँ कसरी भएछ?
अब त्यसमा चाहिँ के भन्दाखेरि यो भित्री पाटो अहिलेसम्म बाहिर देखिया छैन। अब यो बिस्तारै समयअनुसार खुल्दै जाला। अमेरिकनहरूले पनि त्यति साह्रो धेरै बोलेका छैनन् यसमा। ट्रम्पको आदेशमा चाहिँ नि यो घटना भयो भन्ने मात्रै छ, होइन। अब
सुलेमानलाई मारिसकेपछि पनि ट्रम्पको भाषण अझै एग्रेसिभ छ, कहिले राक्षस भनेका छन्, कहिले के भनेका छन्, उनको मनबाट कुनै पश्चाताप देखिँदैन।
एग्रेसिभ। अब यो चिज चाहिँ के भन्दाखेरि अलिकति हामीले कसरी हेरौँ भन्दाखेरि जुन किसिमले 2015मा इरान न्युक्लियर डिल भयो ओबामाको पालामा, त्यसमा चाहिँ के भने इरान एउटा इमर्जिङ सेक्टरल पावर हो भन्ने कुरो चाहिँ नि त इस्टाब्लिस भइसकेको थियो र उसलाई चाहिँ के भने उसको चाहना न्युक्लियरमा थियो, न्युक्लियर पनि पिसफुल युजको निम्ति, हामीले कुनै हतियार बनाउन उ गर्न भनेर चाहिँ नि त्यो भएको जस्तो मलाई लाग्दैन। र त्यो हिसाबले चाहिँ नि त्यसमा जर्मनी पनि इन्भल्भ भयो, P5 नेसनहरू पनि इन्भल्भ भए र त्यसको चाहिँ के भने एउटा सर्टेन प्यारामिटरमा सर्टेन रेन्जमा बस्ने गरेर युरेनियम प्रयोग गर्ने र न्युक्लियर पावरलाई चाहिँ नि पिसफुल मिन्सको निम्ति प्रयोग गर्ने भन्ने जुन किसिमले चाहिँ नि इरान न्युक्लियर डिल भएको थियो त्यो चाहिँ नि ट्रम्प आउने बित्तिकै त्यसलाई स्क्रैप गरियो र पछि गएर स्याङ्सन पनि लगाइयो, होइन, इरानलाई तेल गर्न नदिने, अनेक गर्न नदिने, त्यो किसिमले इरानलाई चाहिँ नि एउटा सर्टेन पोइन्टमा लगेर राख्ने प्रयास चाहिँ नि ट्रम्प सरकारले गरेको देखिन्छ। र ट्रम्पको चाहिँ नि के भने उग्र राष्ट्रवाद, उसको पनि उग्र राष्ट्रवाद नै हो, किनभने अमेरिका फर्स्टको पोलिसी लिएर आयो, होइन। यतापट्टि चाहिँ नि एसिया पेसिफिक रिजनमा TPP भन्छ, यो ट्रान्स पेसिफिक पार्टनरसिप, त्यसलाई स्क्रैप गर्यो, होइन। अब यसमा चाहिँ नि के भने लिबरल लाइनबाट अमेरिका चाहिँ नि हार्ड लाइनतिर गएको चाहिँ नि देखिया छ। अब यो हिसाबले चाहिँ नि के भन्दाखेरि जुन अहिले सुलेमानीलाई मारियो, यसमा चाहिँ नि के भन्दाखेरि सायद यो न्युक्लियर डिलसँग यसको कुनै लिङ्क छ कि, जस्तो सुलेमानीले न्युक्लियर डिललाई चाहिँ नि प्रमोट गर्ने हिसाबले अथवा भित्रभित्रबाट अहिले इरानले नै भनिरहेछ के भने अब हामी न्युक्लियर डिल जुन 2015 को फिर्ता भङ्ग गरिसक्यो, त्यो हिसाबले अब हामीलाई चाहिँ नि कुनै त्यो युरेनियम पाइलअप गर्नको निम्ति, जम्मा गर्नको निम्ति अब हामीलाई बन्देज छैन, रोक्दैन।
फिर्ता लिइसक्यो उसले, 2015 को त भङ्ग गरिसक्यो, लिएन, कसैले रोक्दैन।
भने त्यो हिसाबले हिँडिसकेपछि सायद यसमा पनि सुलेमानीको कुनै रोल हुनसक्छ, किनभने ऊ त इमर्जिङ जनरल हो, फेरि कुड्स फोर्सको चाहिँ कमान्डर पनि हो। उसले एक्सटर्नल एफेयर्सहरूमा इरानको जुन किसिमको बाहिरी देशहरूमा चाहिँ नि आफ्नो इन्ट्रेस्ट प्रमोट गर्ने कुरा थियो, त्यसको ऊ अगुवा थियो। त्यो हिसाबले चाहिँ नि पनि सुलेमानीलाई
अब ठिक छ, अब एउटा युद्धको प्रारम्भ त भयो, तर एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने अमेरिकाले इरानमा अट्याक गरेका छैन, इरानले पनि अमेरिकामा अट्याक गरेका छैन। दुईटैले चाहिँ युद्ध रणभूमि बनाएका छन् इराकलाई। सुलेमानलाई अमेरिकाले इराकमा मार्यो र इरानले पनि आफ्नो चाहिँ मिसाइलका प्रहार गर्यो भने इराकमा रहेको अमेरिकन बेस क्याम्पमा। यो इराकलाई चाहिँ युद्धभूमि उनीहरूले बनाए, एकअर्काको देशमा चाहिँ किन नहाने होला?
होइन, जब फ्रजाइल भएपछि लडाइँ ती नै हुने हो, भद्रगोल जहाँ हुन्छ ती लडाइँ हुन्छ। जस्तो इराकले पहिल्यैदेखि बाध्य भएर अमेरिकनलाई आउन दिनु पर्यो, होइन, अमेरिकनले बेस बनाएर बस्यो। अब अहिले तिमी त उठेर जा भन्यो भने उसले पनि मेरो यति खर्च भएको छ, मैले यत्रो चाहिँ नि बेस बनाएको छु, आउने बेलामा चाहिँ नि मलाई आउनलाई दिस, अब अहिले जानलाई म यसरी छोडेर जान सक्दिनँ भने उसको पनि सर्टेन पोइन्टहरू त ठिक हुनसक्छ नि, होइन। र जुन किसिमले उसले चाहिँ नि सुलेमानीलाई हान्यो त्यसको रिजन उसले के देखाइरहेछ त भन्दाखेरि अमेरिकन एम्बेसीमा जुन किसिमको प्रदर्शन र हमलाको प्रयास भयो पब्लिकबाट, त्यसमा सुलेमानीले उचालेको थियो कि भन्ने पनि शङ्का हुनसक्छ। त्यो हिसाबले पनि अमेरिकनले सुलेमानीलाई मारेको पनि हुनसक्छ, होइन। अब यो भित्री पाटोहरू के नै छ भन्ने कुरो त्यो दुइटैले नबोलिकन त हामी अनुमान मात्रै गर्ने हो। तर इराक किन चाहिँ नि त्यसमा इन्भल्भ भयो भन्दाखेरि इराक फ्रजाइल भयो आफ्टर सद्दाम हुसेन, आफ्टर त्यहाँको चाहिँ नि जुन एउटा रिजाइम थियो, त्यो रिजाइम चाहिँ नि के भन्दाखेरि बलियो रिजाइम भताभुतुङ्ग भयो,
यिनीहरू साँच्चै नै युद्धमा गएका होइनन्, अहिले एकले अर्कालाई तर्साउने काम मात्रै गरिरहेछन् भनेर बुझ्दा के हुन्छ?
होइन। युद्ध भनेर अब महाभारतको युद्ध जस्तो दुईटाले बिकुल फुकेर अहिलेको लडाइँ हुँदैन। अहिले लडाइँ भनेकै आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने, अर्कोको इन्ट्रेस्टमा हान्ने हो, क्षय गर्ने भन्छौँ हामी, एट्रिसन भन्छौँ त्यसलाई चाहिँ नि रेट्ने। त्यो कामहरू दुइटै नेसनले एकअर्काको निम्ति गरिरहेछन् र मिल्छ भने आफ्नो नेसनमा किन लड्ने? लड्दाखेरि बरु ड्यामेज हुन्छ भने अर्को नेसन ड्यामेज होस् न। जस्तो इराक चाहिँ नि भद्रगोल छ, इराकमै लड्ने हो भने फेरि आइएसलाई इलिमिनेट गर्ने कुरो छ त्यहाँ, आइएसआइएसलाई। अब आइएसआइएसलाई लखेट्नको निम्ति अस्ति टर्कीले पनि आफ्नो फौज पठाएको थियो, होइन। अब यिनीहरूलाई चाहिँ नि कुर्दहरूले सहयोग गरेको छ भन्ने पनि छ। कुर्दलाई फेरि इरान त्यसमा इन्भल्भ छ, इरानको नर्दर्न पार्ट हो नि कुर्दिस्तान। त्यो हिसाबले के भने सरी इरान होइन, इराकको नर्दर्न पार्ट। अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि यतापट्टि टर्कीको प्रेसर छ, अर्कोपट्टि इराकबाट अमेरिकनको प्रेसर छ, यतापट्टिबाट सिरियाले प्रेसर दिइरहेछ। अब आइएसआइएसको बगदादी अस्ति मारियो, त्यसपछि उनीहरू डिस्टेबलाइज छ, उनीहरू चाहिँ नि कसरी सर्भाइभ गर्ने, त्यो आफू समस्यामा भएपछि मान्छेले चाहिँ नि के भने सोच्ने शक्ति उसको हराउँछ।
अमेरिकनहरूले आफ्नो विरोधमा कोही उत्रियो अथवा उसलाई कोही चित्त बुझेन सिधै मारिहाल्दो रहेछ है।
अब त्यसमा के भने उसले आफूलाई वर्ल्ड पुलिसको दर्जा दिन्छ, सबभन्दा जिम्मेवार म हुँ यो ग्लोबको चाहिँ नि
लिडर म वेस्टर्न हेजुमनी भने त्यही हो,
हेजेमोनी, एक्ज्याक्टली। अब यो हेजेमोनीको हिसाबले उसले आफूलाई बलियो सम्झिन्छ र उसले जहाँ पनि हामी जान सक्छौँ, हामी दादा हामी जे पनि गर्न सक्छौँ, हामीले हेर्ने हो, हामीले हेरेनौँ भन्दै काम छैन।
संसारको दादा डन डन भन्नु पर्यो।
एक्ज्याक्टली। अब युनाइटेड नेसनलाई नै हेर्नुहोस् न, युनाइटेड नेसन जुन अवस्थामा खडा भयो र जसरी चाहिँ नि अहिले युनाइटेड नेसनले फङ्सन गरिरहेछ अमेरिकनको पछि पछि लाएर।
तर यस्तो चाहिँ वर्ल्ड पावर कन्ट्रीहरू छ हामीसँग होइन, अब चाइना छ, इन्डिया पनि त्यसरी आइरहेको छ, जर्मन छ, फ्रान्स छ, बेलायत छ, रसिया छ। नर्थ कोरियासँग त ट्रम्पले केही पनि गर्न सकेन नि, ठोकिदिन्छु ठोकिदिन्छु भन्ने लास्टमा त्यहीँ गएर हात मिलाएर वार्ता गरे। नर्थ कोरियालाई हान्न सकेन, तर इरानमा उनी त्यसरी आए र यसो वर्ल्ड पावर कन्ट्रीहरू चाहिँ नबोलेको किन होला?
वर्ल्ड पावर कन्ट्रीहरू नबोलेका त होइनन्, भित्रभित्रबाट धेरै खेलिरहेछन्। जस्तो अब नर्थ कोरियाकै कुरा गऱ्यो भनेदेखि त्यहाँ रसियन पनि खेलिरहेछ, त्यहाँ चाहिँ चाइना पनि खेलिरहेछ, इभन केही हदसम्म जापान पनि इन्भल्भ छ, होइन? ठ्याम्मै देखिने गरेर चाहिँ जापान इन्भल्भ नहोला तर छ, किनभने असर त उसलाई पर्छ सबभन्दा पहिला। नर्थ कोरियाले केही गरी अमेरिकामा उसले एट्याक गर्ने हो भने आइसिबिएम जुन इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू छ त्यो प्रयोग गर्ने हो भनेदेखि पहिलो टार्गेट त जापान हुन्छ। अहिले त्यही भएर जापान दौडेर मिडल इस्टमा जाँदैछ। त्यहाँको प्रधानमन्त्री सिन्जे अबे नेगोसिएसनको लागि अथवा मिलाइदिनको निम्ति, मिडिएसनको निम्ति मिडल इस्टमा जाँदैछ। भनेपछि त्यो हिसाबले जापान पनि कहीँ न कहीँ यो सेक्युरिटीको उसमा एकदमै इन्भल्भ छ। हुन त अमेरिकनले हेर्छ उसको सेक्युरिटी, ओभरअल सेक्युरिटी चाहिने, तर त्यो भए पनि उसलाई भित्री रूपबाट त पीडा त छ नि त।
यो पावर कन्ट्रीहरू डिभाइडेड हुने सम्भावना कतिको छ ताकि मैले प्रारम्भमा सोधे जस्तै थर्ड वर्ल्डतर्फ लैजाओस्?
यिनीहरू सबै डिभाइडेड छन्। कुनै कुनै ठाउँमा इन्ट्रेस्ट मिलेपछि यिनीहरू मिल्छन्, त्यसपछि फेरि इन्ट्रेस्ट मिलेन भने सर्टेन इस्युजहरूमा यिनीहरू फेरि डिभाइडेड हुन्छन्। तर यसमा के त भन्दाखेरि वर्ल्ड वार भनेको त्यति सहज हुँदैन र वर्ल्ड वारमा गइसकेपछि विश्व तहस नहस नै हुने हो अहिलेको अवस्थामा। सेकेन्ड वर्ल्ड वारमा के भयो? सेकेन्ड वर्ल्ड वार कसरी भयो? फर्स्ट वर्ल्ड वार कसरी भयो? त्यति बेला उन्माद जुन किसिमको थियो युरोपियनहरूको, त्यसको कारणले सेकेन्ड वर्ल्ड वार भयो। इभन फर्स्ट वर्ल्ड वारमा पनि युरोपियनहरू नै हो। एसियनहरूमा त चाइना त्यति बलियो थिएन, सोभियत युनियन कम्युनिजममा थियो, पछि गएर कम्युनिजममा उभो। रसियनहरूको चाहिँ नि उनीहरू लडाकु हुन्, उनीहरूको हात हतियारहरू गोलीगट्ठाहरू छन्, तर इकोनोमी अझै पनि त्यति स्ट्रङ छैन। रसियाले अहिले पनि स्याङ्सन फेस गरिरहेछ युक्रेनको केसबाट, होइन? अब चाइना इमर्जिङ पावरको रूपमा आइरहेछ, अमेरिकनलाई टक्कर दिन खोज्छ, तर मिलिटरीले अमेरिका धेरै माथि छ,
मिलिट्री पावरमा अमेरिकासँग कसैले सक्दैन।
सक्दैन। त्यो हिसाबले चाहिँ नि उनीहरूले यो सबै गणितीय हिसाब नगरिकन लडाइँमा जाने पनि कुरो भएन र लडाइँमा गइसकेपछि ड्यामेज त आफूलाई पनि हुन्छ।
अब यो किसिमको परिस्थितिमा हामी जस्तो थर्ड वर्ल्ड कन्ट्री, गरिब राष्ट्र, फेरि हाम्रो त बढी बोल्ने छ नि त। अमेरिका र भेनेजुएलाको सन्दर्भ आयो भने हामी भेनेजुएलाको पक्षमा बोल्छौँ, अनेक चिज गर्छौँ, क्युबाको त्यस्तै हुन्छ होइन?
उग्र राष्ट्रवादको कुरो छ।
अब यस्तो बेलामा हाम्रो जस्तो राष्ट्र नेपाल, प्रभाव त अवश्य पर्छ नै। अब यहाँ गोल्डको भ्यालु त्यही हिसाबमा गइरहेछ, फ्युलहरूको त्यही देखिन्छ। अब हाम्रो जस्तो राष्ट्रले यसमा ध्यान पुर्याउनु पर्ने कुरा के हुन्छ?
हाम्रो जस्तो राष्ट्रले आफ्नो विकास गर्ने हो। हामी यो चाहिँ नि वर्ल्डहरूको चाहिँ नि जुन किसिमको अलायन्सहरू छ त्यो अलायन्समा हामी नलाग्ने, जुन हामीले पहिलेदेखि बुद्धि पुर्याएरै हामी चाहिँ नि असंलग्न परराष्ट्र नीतिमा गएको हो। अब अहिलेको अवस्थामा असंलग्न परराष्ट्र नीतिको ऊ चाहिँ नि कोल्ड वारको जस्तो अहिलेको अवस्था छैन, होइन? अब त्यति बेला बायोपोलार कन्ट्री थियो, अब अहिले चाहिँ नि युनिपोलारमा गइसक्यो, अब एउटै मात्रै छ।
यो अलायन्समा नजाने भन्नुभयो, तर चाहिँ अलायन्समा जान बाध्य पार्ने परिस्थितिहरू हामी कहाँ खडा भइरहेछन्। जस्तो सर्वाधिक चर्चाको विषय त्यही अमेरिकन प्रोजेक्ट एमसिसी, होइन? यसले हामीलाई जबरजस्त रूपमा अलायन्समा लगिरहेको छैन।
अब यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले दुश्मन पनि आफै खडा गर्छौँ, मित्र पनि आफै बनाउँछौँ। स्यामुअल हुटिङटनको भनाइलाई क्लास अफ सिभिलाइजेसन भन्ने कुरो जुन छ नि, त्यसलाई हामीले राम्रोसँग हेऱ्यो भने यो सबै कुराहरू पत्ता लगाउँछौँ। दुश्मन खोज्न कहीँ जानु पर्दैन, दुश्मन हामीमै छ। अहिले यहाँ उग्र राष्ट्रवादको कुरा निकालेर हामी डेभलपमेन्टमा हामी चाहिँ नि पेनलाइज गर्न खोजिरहेछौँ, त्यसलाई हामीले डिग्रेड गर्न खोजिरहेछौँ। तपाईँले भन्न खोज्नु भएको एमसिसीकै कुरा होला, होइन? अब त्यसलाई हेऱ्यो भनेदेखि चाहिँ नि त्यो उग्र राष्ट्रवादको नतिजा हो र उग्र राष्ट्रवादले हामीलाई केही पनि दिँदैन। त्यसले हामीलाई चाहिँ नि के भने एउटा घृणा उत्पन्न गराउने।
होइन, यो एमसिसीले हामीलाई अमेरिकन लबीमा लैजान्छ कि लैजाँदैन?
होइन, एमसिसी कुन उद्देश्यबाट खडा भएको त्यो कुरो बुझ्नु आवश्यक छ। त्यो नबुझिकन एमसिसी आफैमा खराब हो, इन्डो पेसिफिक स्ट्राटेजी भनेको सैन्य सङ्गठनै हो, अलायन्स नै हो भनेर भन्नु पनि कति जायज छ भन्ने कुरो हामीले आत्मालोचना गर्नुपर्छ।
गठबन्धन यो त देखाउने एउटा भित्री अर्को हुन्छ नि त, स्ट्राटेजिक कुरा त।
होइन, देखाउने जे होस् जे हो त्यो कुरो बुझ्नु पर्यो नि त, र विश्वास गर्नु पर्यो।
विश्वासै केमा पनि छैन भनेदेखि त त्यस्तो मान्छेले विकास कहिले पनि गर्न सक्दैन।
होइन डाक्टर साहब, के भने एमसीसी भन्ने चिज नेपालमा छिराएपछि यो खास गरी मुख्यतः चाइना होइन, चाइनाको घेराबन्दीको निम्ति यो हो र त्यसपछि अमेरिकाको यहाँ प्रवेशको ढोका खुल्छ। अब अमेरिका छिरिसकेपछि ब्याक हुने सम्भावना रहँदैन। भर्खरै इराकको संसदले सेना फिर्ता पठाउने कुरा गर्छ, त्यहाँबाट हामी सेना ल्याउँदैनौँ भनेर अमेरिकाले डिसिसन गर्छ। हिजो इराक र कुवेत बीच सद्दाम हुसेनको पालामा पनि त्यही देखेको थियो, अमेरिकन सेनाहरू अहिले पनि कुवेतमा छन्। भनेपछि अब नेपाल जस्तो एउटा स्ट्राटेजिक ल्यान्ड हो नि त यो त। अब यो ठाउँमा अमेरिका छिरेपछि यता भारत छ, यता चाइना छ, उसलाई नेपालको विकाससँग के मतलब? ऊ त रणनीतिक रूपमा काम गर्छ नि डाक्टर साहब।
अमेरिका नछिरेको हो त, 47मै आइसक्यो नि अमेरिका त। अमेरिकनसँग हाम्रो दौत्य सम्बन्ध भएको र अमेरिकासँग हामीले चाहिँ नि सहयोग लिइरहेको 47देखि नै हो। भनेपछि त्यो हिसाबले हेऱ्यो भनेदेखि अमेरिका अहिले छिरेको होइन र चीन पनि हामी कहाँ अहिले मात्रै छिरेको होइन। हामीले चाहिँ नि 50sको सिरिजमा चाइनासँग दौत्य सम्बन्ध स्थापना गऱ्यौँ। त्यसपछि चाइनालाई युनाइटेड नेसनमा लानको निम्ति हामीले रोल प्ले गऱ्यौँ होइन। त्यसपछि चाइना न्युक्लियर पावर भयो 64 65तिर। त्यसपछि ऊ चाहिँ नि P5 कन्ट्रीमा गयो। अहिले चाइना वर्ल्ड पावरमा आउँछ, अमेरिकनसँग टक्कर दिने अवस्थामा आउँछ होइन। चाइनाको पनि आफ्नो बिआरआई छ। चाइनासँग हामीले अस्ति 20वटा चाहिँ प्याक्टहरू गऱ्यौँ।
यो एमसीसी भर्सेस बिआरआई भनेर हेर्छन्, आइदर एमसीसी अर बिआरआई, यो हो कि होइन?
त्यो हामीले बनाएको। बिआरआईले पनि भन्दैन हामी चाहिँ नि एमसिसीको एगेन्स्टमा हो भनेर, चाइनाले पनि भन्दैन। अमेरिकाले पनि के भन्दैन भने हामी चाइनाको एगेन्स्टमा आएको होइन, we want to support the Nepali people. चाइनाले पनि के भन्छ भने हामी पनि नेपालीलाई नै सहयोग गर्ने हो। हामीले दुइटैबाट चाहिँ नि सहयोग लिन खोज्ने हो र दुइटैलाई के भने लडाउने होइन।
तर त्यो परिस्थिति त छैन नि त। हामीले त बिआरआईमा नजाऊ भनेर अमेरिकन दबाब त आज आएको हो र।
होइन, दबाब दिनु उसले भन्नु उसको कुरो हो, गर्नु नगर्नु त हाम्रो कुरो हो नि। हामीले कसैको कुरो पनि नमानेर हामीले बिआरआईमा त सही गऱ्यौँ भने हाम्रो चाहिँ नि मुलुकलाई फाइदा हुने थियो, हामीले गऱ्यौँ। जसरी इन्डियाले हामीलाई चाहिँ नि इम्बार्गो लगायो, त्यसपछि हाम्रो युवाहरूमा हाम्रो होल नेसनमै एउटा के वेभ आयो त भन्दाखेरि हामीले ट्रेडलाई डाइभर्सिफाई गर्नुपर्छ, हामी चाहिँ नि भारतमुखी मात्रै भएर बस्नु हुँदैन, अब हामी चाइनापट्टि पनि खोल्नुपर्छ भनेर हामीले ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलमा हामीले सही गऱ्यौँ। र अब हामी चाहिँ के भने चिनतिरबाट पनि सामानहरू लिएर आउन सक्ने, हाम्रो चाहिँ नाकाहरू खोल्ने त्यो लाइनमा हामी गयौँ। त्यसैको चाहिँ के भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीले जनताले सपोर्ट गरेरै उनीहरूलाई चाहिँ सरकारमा लिएर आएको हो नि, र उसले त्यही काम गरिरहेछ। त्यसमा हामी दुई मत नहौँ। बिआरआईमा सही गर्यो, it is fine, किनभने नेपालीहरूको चाहना थियो, हामी विकास चाहन्थ्यौँ। अब अहिले अमेरिकनले हामीलाई सहयोग गर्न खोजिरहेछ। कस्तो किसिमको सहयोग भन्दाखेरि उसले चाहिँ नि 2002मा एउटा चाहिँ नि मोन्ट्रे
त्यो शर्त चाहिँ अब सहयोग हो कि डाक्टर साहब, त्यो पासो हो? शर्तहरू कस्ता खतरनाक छन् अब नेपालमा, शर्तहरू छन् नि।
होइन, पासोमा हामी नपस्ने फस्ने हो, शर्त छन्। शर्त कस्तो छ भने संसदबाट पास हुनुपर्छ। त्यो किन राखेको भनेर उसले जस्टिफाई गरिरहेछ नि। उसले के जस्टिफाई गर्छ भन्दाखेरि हामीले दिएको सहयोगहरू जनतासम्म पुगेन, जनताले प्रत्यक्ष त्यसको फाइदा लिन सकेन, त्यसै हुनाले अब जनप्रतिनिधिलाई इन्भल्भ गराउनुपर्छ।
परियोजना उसैले छनौट गर्ने, नेपालको कानुनसँग बाजियो भने नेपालको कानुन निष्क्रिय हुने, अब कतिपय परियोजनामा भारतको समर्थन लिनुपर्ने, उसको स्वीकृति लिनुपर्ने, यी चिजहरूले नेपालको राष्ट्रिय सम्मान।
होइन, यसमा चाहिँ के भने मैले एमसिसीलाई सपोर्ट गरेर भनेको होइन। मैले एउटा देखेको के भन्दाखेरि उनीहरूले जुन 2002 पछि यो एमसिसी आयो, यसमा चाहिँ मुख्य के भन्दाखेरि यो डेभलपिङ कन्ट्रीहरूलाई अमेरिकनले सहयोग गरेन। अमेरिकनको इकोनोमी चाहिँ नि अरू रेस्ट अफ the वर्ल्डको इकोनोमी भन्दा उसको इकोनोमी बलियो थियो र तिमीहरूले सहयोग गरेनौ, तिमीहरू आफू मात्रै रमाएर बस्यौ, त्यसको कारणले 9/11 को घटना भयो भनेर भन्ने जुन आवाज उठेपछि अमेरिकनले ल ठिक छ, त्यसो भए हामी सहयोग गर्छौँ, बल्क एमाउन्ट दिन्छौँ, तर त्यसको चाहिँ नि के भने प्रतिफल जनताले पाउनु पर्यो। त्यो भन्ने हिसाबले उसले चाहिँ नि यस्तो किसिमको टर्म्स एन्ड कन्डिसनहरू राख्यो जुन चाहिँ नि के भन्दाखेरि संसदले नै पास हुनुपर्ने। अब जस्तो इन्डियासँग चाहिँ नि सहयोग मतलब उसले लिनुपर्ने, कोअर्डिनेट गर्नुपर्ने कुरो किन आयो त भन्दाखेरि because हाम्रो त ट्रान्समिसन लाइनको निम्ति हो नि। ट्रान्समिसन लाइन त हामीले यहाँ मात्रै बनाएर त काम छैन, हामीले कहीँ लगेर त्यसलाई बुझाउनु पर्यो। त्यो हिसाबले चाहिँ नि भारतमा लानुपर्ने भावनाले भारतको यसमा कन्सेन्ट तिमीहरूले लिएर आऊ भनेर भनेको हुनसक्छ, हैन, मेरो बुझाइमा।
यो भयङ्कर यत्रो संशय हैन, शङ्का उपशङ्का, अब देश नै नरहने हो कि देश नै बेचियो भन्ने किसिमका शब्दावलीहरू हामी मन्त्री भइसकेका राजनीतिक दलका प्रभावशाली नेताहरू उनीहरूको मुखबाट सुन्छौँ हैन। यो किसिम किन भइरहेछ?
सबै आफ्नो बुझाइ हो, किनभने उहाँहरूले त्यही किसिमले बुझिरहनु भएको छ। मैले जुन बुझाएको छु त्यो म प्रोजेक्ट गर्छु, उहाँहरूले आफ्नो किसिमले प्रोजेक्सन गर्नु।
हाम्रो बुझाइमा एकुरेसी किन छैन?
किन छैन भने हामी कोही उग्र राष्ट्रवादमा छौँ, कोही विकास हुनुपर्छ भन्नेमा छौँ। अब उग्र राष्ट्रवादले हामीलाई विकास दिँदैन।
हामी त अमेरिकन ट्रेन हेरेर पनि धारणा बनाउँछौँ नि त, यो राष्ट्र कस्तो हो, यसले के गर्छ, यसले के गरेको छ भन्ने हिस्ट्री पनि त हेर्छौँ नि।
होइन, अमेरिकनले के भनिदियो भन्दाखेरि हाम्रो सबै जति पनि प्रोजेक्टहरू छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सञ्चालन हुन्छ भनेर भन्यो, होइन। त्यो उसले भनेको कुरो ठिक हो, किनभने पहिला यो रिजनलाई एसिया पेसिफिक रिजन भनेर भन्थ्यौँ हामी। ट्रम्प आएपछि उसले इन्डो पेसिफिक बनाइदियो मालाबारको एक्सर्साइज पछि 2017मा, होइन। र यसलाई चाहिँ के भने उसले सैन्य उन्मादको हिसाबले हेऱ्यो, अमेरिकनको पनि यसमा ज्यादती छ। र उसले के भन्यो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी भनेको कुनै एउटा स्ट्रक्चर होइन, मिलिट्री एलायन्स होइन, तर इन्डो पेसिफिक हाम्रो चाहिँ नि मुख्य रणनीतिको एउटा यस्तो पाटो हो जसको अन्तर्गत रहेर मात्रै हामी सबै काम गर्छौँ भन्थ्यो। त्यो भन्दाखेरि अमेरिकनको जुन ट्रम्प सरकारको छ भनाइ, त्यो चाहिँ नि हामीलाई कन्फ्युज बनाउनको निम्ति पर्याप्त भयो। र त्यसले गर्दाखेरि हाम्रो उग्र राष्ट्रवादमा रमाउने जति छन् उनीहरूले चाहिँ के भने एमसिसीलाई यो सैन्य सङ्गठनसँग आबद्ध छ भन्ने आरोप लगाएर यसलाई निकाल्न खोजे। ठिक छ, यदि त्यो हो भने संसदबाट पास हुनु पर्यो नि त, त्यो सबैले मान्नु पर्यो त्यसलाई। र सबैले जे मान्छन् त्यो त हामी सबैले मानेर हिँड्छौँ नि, नमान्ने कुरै छैन।
तर निष्कर्षमा हेर्दा एमसिसी हाम्रो देशको लाभकै निम्ति
होइन। अब त्यसमा के भन्दाखेरि हामीले उसले के प्रोजेक्सन गरेर पठायो त्यो उसको कुरो, हामी के गर्छौँ त्यो हाम्रो कुरो हो नि। हामीले के भन्नु पर्यो भने यो सैनिक सङ्गठन होइन भने हामी लिन्छौँ भनेर पास हुनु पर्यो। अब त्यसमा चाहिँ उसले सैनिकै अन्तर्गतको हो भनेर भनिरहन्छ भने त्यसलाई डिस्कार्ड पनि गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि मुलुक त हाम्रो हो नि। तर मैले दोहोऱ्याएर कुरा गर्न खोजेको होइन,
स्पष्ट विचार, हजुरको स्पष्ट विचार आइसक्यो।
मैले के मात्रै भन्न खोजेको भन्दाखेरि अमेरिकनले त्यसमा जालजेल गरेको छ, किनभने उसले कहिले इन्डो पेसिफिक स्ट्राटेजीलाई मिलिट्री हो, यो अलायन्स हो भन्छ, कहिले चाहिँ होइन यो स्ट्रक्चर होइन, यसमा सही गर्नु पर्दैन, यो केही पनि होइन भन्छ, होइन। अर्कोपट्टि गएर एमसिसी यसैको पार्ट हो भन्छ। तर हाम्रो बुझाइमा चाहिँ के भन्दाखेरि स्ट्राटेजी उसले बनाइसकेपछि त्यो अन्तर्गत ऊ हिँड्छ नै, तर इन्डो पेसिफिक स्ट्राटेजी उसैको भाषामा यो सैनिक सङ्गठन होइन, उसैले त्यही भनेको छ।
हुँदै डाक्टर साहब आइदिनु भयो, आफ्नो विचार स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग द्वन्द्व तथा सुरक्षाविद डाक्टर उमेश भट्टराई हुनुहुन्थ्यो। हामीले अमेरिका र इरान तनाव लगायत नेपालमा एमसिसीको सन्दर्भको विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।
This is Times Broadcasting Networks. Now you are watching Prime Times.